म सुनिता बराल अनि राष्ट्रको केन्द्रीय उपाध्यक्ष छु। घर मेरो झापा। अहिलेको युथ पोलिटिक्स चाहिँ हिजोको ट्रेन्डलाई ठ्याक्कै ब्रेक गरी पनि नसकेको र अहिलेको आवश्यकतालाई बुझेको, तर जुन स्पिडमा एडप्ट गर्नुपर्ने हो त्यो एडप्ट पनि गरि नसकेको सिचुएसनमा छ जस्तो लाग्छ मेरो पर्सनल एनालाइसिस चाहिँ, हैन।
रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
त्यो कस्तो भने किन हिजो हामी 10 वर्ष 15 वर्ष अगाडिको जुन ट्रेन्ड थियो त्यही ट्रेन्डलाई फलो गर्यो भने आजको समाजको आवश्यकता, आजको युथहरूले प्राप्त गर्नुपर्ने आवश्यकता परिवर्तन भइसकेका छन्। अझ बढी म चाहिँ विद्यार्थी राजनीतिमा भएका कारणले शैक्षिक संस्थाको आवश्यकता पनि परिवर्तन भइसकेको छ र हाम्रा विद्यालयदेखि विश्वविद्यालयसम्मका आवश्यकताहरू पनि विद्यार्थी सङ्गठनले निभाउनुपर्ने भूमिकासँग सम्बन्धित भएका आवश्यकताहरू पनि परिवर्तन भएका छन्। यो कुरा बुझाइमा चाहिँ प्रष्टता छ, तर हाम्रा कामहरूमा चाहिँ अझ पनि हामीले त्यो आवश्यकतालाई पुरा गर्न सकेका छैनौँ कि भन्ने कुरा चाहिँ खड्किरहन्छ। म चाहिँ नेकपा एमालेसँग जोडिएको छु, मेरो त्यति मात्रै भूमिका होइन। नेकपा एमालेसँग जोडिने भूमिका फरक कुरा होला र अनेरास्ववियुमा जोडिने कुरा चाहिँ एमालेको मात्रै विधानलाई फलो गर्नुपर्छ भन्दा पनि बढी आजको शैक्षिक अवस्था के छ र यसलाई समृद्ध बनाउनका लागि के राम्रो गर्न सक्छु भन्ने कुराले नै नेकपा एमालेलाई पनि सहयोग पुग्छ भन्ने मान्यताका साथ मैले चाहिँ काम गर्छु। त्यस कारणले माइती घर चाहिँ एउटा राजनीतिक भूमिकाहरूका लागि, राजनीतिक परिवर्तनका लागि निर्णायक ठाउँ भएका कारणले माइतीघरको नाम आइराख्ने कुरा स्वाभाविक होला। तर आजको युवाहरूको भूमिका र अहिलेको चाहिँ देशका राजनीतिक दलहरूका आवश्यकताका कारणले त्यो चाहिँ एकदमै थोरै सानो अंश मात्रै हो माइतीघरको भूमिका, मलाई चाहिँ यस्तो लाग्छ। पार्टी सरकारमा हामीले मानेको पार्टी अथवा हाम्रो मातृ पार्टी सरकारमा छ कि छैन भन्ने कुराले हाम्रो भूमिकामा केही फरक पर्दैन। तपाईँलाई फेरि पनि म भनौँ, अर्कोले के भन्यो भनेर मैले धेरै टिप्पणी गर्न चाहिनँ, तर मेरो आफ्नो बुझाइ र मेरो आफ्नो काम, मैले बुझेको मेरो सङ्गठनको काम के हो भने आलोचनात्मक चेतनाका साथमा सकारात्मक कामलाई चाहिँ अझ बढी प्रोत्साहन गर्ने र नकारात्मक कामलाई अथवा खबरदारी गर्नु पर्ने कामलाई चाहिँ सुझबुझपूर्ण तरिकाले खबरदारी गर्ने कुरा हाम्रो भूमिका हो र हाम्रो जिम्मेवारी पनि त्यही हो, हामीले गरिरहेको पनि त्यही हो। उहाँहरू चाहिँ हिजोको आवश्यकताका आधारले उहाँहरूले गर्नुभएका काम एकदम सम्मानयोग्य नै छन्। उहाँहरूले गर्नुभएको, उहाँहरूले बनाइदिनु भएको एउटा चाहिँ प्लेटफर्म छ जुन चाहिँ लोकतन्त्र, आज हामीले प्राप्त गरेको लोकतन्त्र, युवाहरूले सक्रिय भूमिका खेलेका हुन्। हामी सबै सडकमै थियौँ, तथापि पनि उहाँहरूले नेतृत्व गर्नुभएको थियो र त्यसलाई सेफ ल्यान्डिङ गर्नका लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। र आज मैले मेरो ठाउँबाट उहाँहरूलाई टिप्पणी गर्नुपर्दा उहाँहरू हामी सबैले सम्मान गर्नुपर्छ, तर अब राजनीतिको चाहिँ मुख्य भूमिकामा रहेर काम गर्नका लागि चाहिँ अब तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस् भन्ने पर्ने ठाउँमा हामी छौँ र उहाँहरूलाई त्यही अनुसार उहाँहरूका चाहिँ सल्लाह सुझाव र उहाँहरूका अनुभवबाट हामीले ज्ञान लिएर काम गर्नुपर्ने ठाउँमा चाहिँ हामी छौँ र हामीभन्दा पनि थोरै अगाडि हो उहाँहरू। उहाँहरूले चाहिँ त्यसको नेतृत्व गर्नुहुन्छ, हामी त्यसलाई चाहिँ ब्याकअप दिन्छौँ। अब उहाँहरूले त्यो कुराको चाहिँ कति आँट गर्नुहुन्छ त्यो उहाँहरूमा भर पर्ने कुरा हो। होइन भने हाम्रो पुस्ता पनि अब चाहिँ विश्वका धेरै उदाहरण हेऱ्यौँ भने हाम्रै पुस्ताले देशको नेतृत्व गरिरहेको पनि छ र हाम्रै पार्टी या हाम्रै देशको विगतको नेतृत्व हेर्ने हो भने पनि आज देशको प्रधानमन्त्री भइरहेको शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि कति वर्षको उमेरको हुनुहुन्थ्यो भनेर हामीले हिसाब गऱ्यौँ भने अब हामी धेरै ग्यापमा छैनौँ। हाम्रो पार्टीको चाहिँ आदरणीय नेता चाहिँ मदन भण्डारी त्यो पार्टीको नेकपा एमालेको महासचिव हुँदाखेरि अब हामीसँग धेरै लामो ग्याप छैन उमेरका हिसाबले। त्यस कारणले काम गर्न सक्ने हिसाबले र नेतृत्व गर्ने हिसाबले आजको पुस्ता झन् बढी खारिएको छ। यो बिचको पुस्ताले नेतृत्व गर्नुभयो र सही गतिमा अगाडि देशलाई बढाउनु भयो भने उहाँहरूले नेतृत्व गर्नुहुन्छ, हामी उहाँहरूसँग हुन्छौँ। अन्यथा फेरि अब यो पुस्ता जुन तपाईँले मलाई इङ्गित गरिराख्नु भएको छ अथवा हाम्रो पुस्ता हो, हाम्रो पुस्ता पनि अब धेरै हाम्रो चाहिँ बेलै भएको छैन, हामीले केही गर्न सक्दैनौँ भनेर बस्नुपर्ने ठाउँमा छ भन्ने चाहिँ मलाई लाग्दैन। यसलाई कसरी गाइड गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। तर आज विश्वविद्यालयका विद्यार्थीहरूले राजनीति बुझेनन् भने देशको समृद्धिको बाधक, सबभन्दा ठुलो बाधक नै त्यही कुरा हुन्छ। किनभने तपाईँ हामीलाई थाहा छ राजनीतिले नै देशलाई गति दिने हो। तपाईँ चाहिँ युनिभर्सिटीमा एमबिबिएस पढ्दै हुनुहुन्छ, त्यो बन्दै गरेको डक्टरले आज मेरो देशको स्वास्थ्य नीति के छ भनेर जान्नुपर्छ कि पर्दैन? राजनीति बुझेका सबै व्यक्ति राजनीतिको मूल धारमा आएर काम गर्नुपर्छ कि पर्दैन भन्नुहुन्छ भने त्यो जरुरी छैन, थोरै मान्छे मात्रै आउने हो। तर राजनीति बुझ्नुपर्छ कि पर्दैन, चाहिन्छ कि चाहिँदैन भन्नुहुन्छ भने बुझ्नुपर्छ। बुझिएन भने चाहिँ प्रोफेसनल जीवनमा होस् या राजनीतिक जीवनमा होस्, पोलिटिकल जीवनमा होस्, उसलाई चाहिँ यो एकदम अँध्यारोमा झट्टी हानेको जस्तो हुन्छ। र कोही कोही सक्सेस भयो भने व्यक्तिको सफलता चाहिँ विषयप्रतिको ज्ञानको विज्ञताले नै हुने हो। त्यस कारणले त्यो अनभिज्ञताले हामीलाई चाहिँ हाम्रो लक्ष्यमा पुर्याउनका लागि अल्मल्याउँछ। भूमिगत कालको राजनीति गरेर आउनुभएका नेताहरूको पुस्तामा चाहिँ यो कुरा लागू हुन्छ, किनभने उहाँहरू प्रत्यक्ष रूपमा विश्वविद्यालयमा गएर अध्ययन गर्न त्यति धेरै पाउनु भएन। तर आजको पुस्ता त मलाई यस्तो लाग्दैन जो चाहिँ राजनीतिसँग जोडिएको अथवा विद्यार्थी सङ्गठनसँग जोडिएका कारणले अध्ययनमा उसलाई बाधा पुगेको छ या उसले चाहिँ अध्ययनमा क्षति बेहोर्नु परेको छ, यस्तो एकदमै कमै मात्रै छ। त्यो चाहिँ व्यक्ति विशेषमा मात्रै भर पर्ने कुरा हो। इन जेनरल रूपमा र धेरै रूपमा तपाईँले चाहिँ मैले दाबी गरेँ, तपाईँले सर्वे गर्नुभयो भने नि यही परिणाम पाउनुहुन्छ। हिजो कति थिए आज कति छन् भन्ने कुरा चाहिँ हामीले तुलना गरेर हेऱ्यौँ भने हिजोका समस्याहरू आज समाधान भएका हुन्छन् र तर आज देखिएका समस्याहरू भोलि समाधान हुने हुन्। समस्याका पनि रूपहरू परिवर्तन भइरहेका हुन्छन्। तर आजभन्दा 2 वर्ष अगाडि भएको समस्या आज छ कि छैन भन्दाखेरि त्यो समस्या समाधान भएको छ भने त त्यो पनि त एउटा परिणामको चाहिँ स्वरूप होला नि, यसरी हेर्नुपर्छ। अहिलेको चाहिँ हामी एकदम लोकतान्त्रिक प्रणालीमा छौँ, यो व्यवस्थामा छौँ। हामीले एकदमै सुन्दर व्यवस्था स्थापित गरेका छौँ र यसलाई त्यो सुन्दरता कायम गर्दै कार्यान्वयन गर्नुपर्छ भन्ने आजको मेरो चाहिँ मान्यता हो। त्यो कार्यान्वयन भइरहेको छ कि छैन भन्दा त्यसमा चाहिँ काहीँ कतै कमजोरीहरू अझ देखिएका छन्। त्यस कारणले अझ देखिएका छन् भनेर जसले पहिचान गर्न सक्छ उसले नै समाधान गर्ने हो। त्यसकारण मैले मेरो दृष्टिबाट देखिएका कमजोरीहरू जुन चाहिँ यो व्यवस्थालाई अझ समृद्ध बनाउनका लागि अझ परिष्कृत गर्नुपर्ने केही कामहरू, केही नीतिहरू, केही योजनाहरू छन्, त्यसलाई परिष्कृत गर्नका लागि अब हामीले अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म यहाँ छु। अब चाहिँ पुस्ता, व्यक्ति या उमेर मात्रै भनेर भन्दा पनि मेरो चाहिँ व्यक्तिगत कुरा के हो भने अब व्यक्ति जसले योजना दिन सक्छ, सपना देखाउन सक्छ र अबको 10 वर्षमा अथवा अबको 5 वर्षमा मैले यो नीतिमा टेकेर यो देशलाई यो ठाउँमा पुर्याउँछु, यो क्षेत्रलाई यो ठाउँमा पुर्याउँछु भनेर यो ठोस योजना सहितको कार्यक्रम दिन सक्छ, उसलाई नेता बनाउनुपर्छ, नेतृत्वमा छनौट गर्नुपर्छ भन्ने हो मेरो चाहिँ मान्यता। त्यसमा नम्बर मात्रैले कम या बढी हुने कुराले नै व्यक्ति पूर्ण हुन्छ भन्ने पनि भएन, अथवा हिजो कति समय बितायो भन्ने कुराले अथवा हिजो कुन आन्दोलनको कुन मोर्चामा थियो भन्ने कुराले मात्रै पनि अबको समयको माग पुरा गर्न सक्छ भन्ने हुँदैन। तर हिजोको अनुभवलाई परिष्कृत गर्दै भोलिका लागि पनि योजना दिन सक्छ भने त्यस्तो व्यक्तिलाई छनौट गर्नुपर्छ। अब झट्टै हेर्दा व्यवस्थाका हिसाबले हेर्दा एकदम सजिलो जस्तो देखाइएको छ, तर सामाजिक अवस्था, हाम्रो मनोविज्ञान, हाम्रा अभ्यासहरूमा चाहिँ एकदमै धेरै जटिल छ। आज पनि नेतृत्वका हिसाबले भन्दा पनि महिलाका हिसाबले र सहभागिता समावेशिताका हिसाबले मात्रै हेर्ने कुरा चाहिँ अझ पनि गहिरो गरी त्यो चाहिँ बसेको छ मानिसहरूको मनोविज्ञानमा र त्यसलाई स्वीकार्नका लागि यो नेता हो भनेर स्वीकार्ने भन्दा पनि यो समावेशिताको प्रणाली छ, त्यस कारणले ठिकै छ नि त भन्ने हिसाबले मात्रै बुझ्ने कुरा चाहिँ अझ पनि हाम्रो मनोविज्ञानबाट बाहिर गएको छैन। यो चाहिँ हाम्रो लागि चुनौतीको विषय, यो एकदम धेरै खड्किने कुरा होइन। हामीलाई अझ बढी महिला नै भएका कारणले आइपर्ने कुरा चाहिँ यो एकदम ठुलो चुनौतीको विषय छ आजको समाजको लागि। तुलनात्मक रूपमा मैले अरू साथीहरू अथवा हिजो हामीसँगै काम गर्दा अनि छुटेका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको तुलनामा मेरो कम होला, किनभने म झापामा जन्मिएँ, त्यहाँ चाहिँ चेतनाका हिसाबले आफैमा अलिकति अगाडि छ जस्तो लाग्छ मलाई, किनभने त्यो चाहिँ त्यो खालको वातावरण। अनि मलाई एकदम गौरवको विषय हो, मेरो परिवारको एकदमै राम्रो समर्थन छ, सपोर्ट छ, ल गर भन्ने कुरामा इन्करेज छ। तर फेरि कार्यक्षेत्रमा आउँदाखेरि त यस्ता खालका अनुभूतिहरू, यस्ता खालका चाहिँ तिता अनुभवहरू त पाइला पाइलामा हुन्छन्, त्यसलाई चिर्दा चिर्दै नै यहाँसम्म आइपुगेको छ। यो चाहिँ हाम्रा लागि चुनौती सँगसँगै हामीलाई अझ बढी अगाडि जानका लागि अथवा तिमीले गर्नुपर्ने सामाजिक क्षेत्रमा गर्नुपर्ने कामहरू अझ धेरै छन् भन्ने कुरा देखाउनका लागि यो बनिरहेको छ भन्ने बुझाइका साथ म अगाडि बढेको छु। यो हाम्रा दैनिक जीवनमादेखि लिएर राजनीतिकै दैनिक जीवनमा, फेरि यो व्यक्तिगत रूपमा होइन। फेरि यो आरक्षणमा मेरो अलिकति फरक कुरा छ। हुन त मैले यो घमण्ड गर्ने विषय होइन, यो मैले म आफूप्रति गरेको विश्वास हो। यो आरक्षणलाई चाहिँ अब हामीले अलिकति बढी स्पेसिफिक बनाउनुपर्छ भन्ने छ मेरो चाहिँ मान्यता। किनभने म आज पढाइका हिसाबले मैले चाहिँ युनिभर्सिटीको पढाइ सकेको छु, म चाहिँ विषयमा बुझाइका हिसाबले मैले चाहिँ राम्रोसँग विषयलाई बुझ्न सक्छु, अध्ययन गरेँ भने खोज्न सक्छु होइन। मैले कुनै विषय राख्नु पर्यो भने यो देशका चाहिँ सबै ठाउँमा गएर मैले मेरो कुरा राख्न सक्छु भने म जस्तो व्यक्तिका लागि आरक्षण अब आवश्यक होइन। जो यो ठाउँसम्म आइपुग्न सकेको छैन, जसलाई चाहिँ आफ्ना कुराहरू राख्नका लागि नै समाजले ठाउँ दिइरहेको छैन, जो चाहिँ अध्ययनमा पनि अलिकति पछाडि परिरहेको छ, उसले अध्ययन गर्ने अवसर पनि पाएको छैन, सामाजिक रूपमा एक्सपोज हुने वातावरण पनि पारिवारिक हिसाबले सामाजिक हिसाबले पाएको छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ आरक्षण दिनुपर्छ। तर व्यक्ति क्यापेबल छ भने उसलाई चाहिँ अवसर देऊ, अझ बढी अवसर देऊ। हुन त आरक्षण पनि एउटा अवसरको अर्को रूप हो, तर आरक्षणको अवसर चाहिँदैन, कम्पिटिसनको अवसर हामी जस्तालाई दिनु पर्यो। र फेरि आरक्षणको अवसर आज नै अब पूर्ण भयो त भन्दा त्यो पनि भएको छैन। त्यस्तो खालको सोसाइटीलाई यो प्रायोरिटाइज गरेर चाहिँ छुट्याउनुपर्छ। होइन भने आरक्षणका नाममा आरक्षण चाहिँ सुन्दा जति सुन्दर सुनिन्छ नि, यसको प्रयोग चाहिँ साँच्चै त्यसको ठ्याक्कै अपोजिट हुने गरी एकदमै विकृतिपूर्ण रूपमा भइरहेको छ। यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ।